नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने जुन च्याप्टर छ नि, त्यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट च्याप्टरबाट यो हिसान सेन्ट्रल एक्जामिनेसनको दुईटै सेट M1 र सेट M2 दुईटै क्वेसन सल्भ गरेर यो भिडियोमा देखाउनेवाला छु। प्लिज राम्रोसँग हेर्नुहोला। अब यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट आफ्नो स्टाइलले फरक फरक टिचरले फरक फरक स्टाइलले सिकाउनुहुन्छ। अब म चाहिँ यहाँ मेरै स्टाइलले सिकाउँछु। अब तपाईँ कस्तो स्टाइलले बुझ्नुहुन्छ त्यो तपाईँमा डिपेन्ड हुन्छ। त्यही भएर प्लिज यो भिडियो हेर्न सक्नुहुन्छ। मेरो तरिकाले तपाईँलाई जान्न इच्छा छ भने प्लिज यो भिडियो फर्स्टदेखि लास्टसम्म हेर्नुहोला। म यो क्वेसन यहाँ तपाईँहरूलाई सल्भ गरेर देखाउनेवाला छु। अब यहाँ रहेको छ फर्म्याट है, सेट M1 को यो क्वेसन सबभन्दा पहिला म सल्भ गरेर देखाउँछु। यो रहेको छ क्वेसन नम्बर 18 बीमा रहेको छ, यो 18 को बी हो यो है। अब यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट च्याप्टरमा तपाईँ के बुझ्नुहोस् भन्दाखेरि नि, मैले यो कुरा पहिला अगाडिको भिडियोमा पनि यो कुरा गरेको थिएँ हैन। कस्ट रिकन्सिलिएसन तपाईँलाई 3 मार्क्समा आउँछ। तपाईँको यो च्याप्टरमा टोटल्ली प्रफिटलाई हेर्ने हो। इन्कमले प्रफिटलाई बढाउँछ, एक्सपेन्सेसले प्रफिटलाई घटाउँछ भन्ने कुरा बुझ्नुहोस्। ओपनिङ स्टकलाई एक्सपेन्सेस मान्नुहोस्, खर्च। क्लोजिङ स्टकलाई यो च्याप्टरमा इन्कम मान्नुहोस् है, क्लोजिङ स्टकलाई यो च्याप्टरमा मात्र इन्कम मान्ने। ओभरहेड भने खर्च, डेप्रिसिएसन भने एक्सपेन्सेस, एप्रिसिएसन भने इन्कम, इन्ट्रेस्ट अन लोन अथवा इन्ट्रेस्ट अन डिभेन्चर भन्यो भने एक्सपेन्सेस हुन्छ, खर्च। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आम्दानी हुन्छ। Bad debts expenses, income tax paid expenses, debited expenses, credited भनेको छ भने इन्कम, यो कुरा बुझ्नुहोस्, ठिक छ। अनि over recorded, over charge, over valuation भनेको बढी लेख्नु, बढी लेखियो भनेर बुझ्ने। Under recorded, under charge, under valued भन्यो भने कम लेख्यो, थोरै लेख्यो भनेर बुझ्नुहोस्। अनि अर्को चिज एकदम इम्पोर्टेन्ट है, यो नबिर्सिने, items only included in financial account भनेको कस्ट एकाउन्टमा नजाने आइटम, फाइनेन्सियल एकाउन्टमा मात्र जाने आइटम के हो भन्दाखेरि एउटा इन्कम ट्याक्स पेड या ट्याक्स पेड, अर्को इन्ट्रेस्ट, चाहे इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट होस् चाहे इन्ट्रेस्ट अन लोन होस्, interest on loan expenses, interest on investment income हो। डिभिडेन्ड पेड होस् चाहे डिभिडेन्ड रिसिभ्ड होस्, यसमा मात्र जान्छ। सेयर ट्रान्सफर फी इन्कम हो है, गुडविल रिटर्न अफ एक्सपेन्सेस हो, provision for bad debt expenses हो, ठिक छ। यो चिज फाइनेन्सियल एकाउन्टमा मात्र जाने आइटम, यो कुरा बुझ्नुहोस्, ठिक छ। यहाँ मेनै हेर्नु पऱ्यो के भन्दाखेरि प्रफिट, के इन्कमले प्रफिट बढाउँछ, एक्सपेन्सेसले प्रफिटलाई घटाउँछ भन्ने कुरा बुझ्नुहोस्। ल यो भयो आफ्नो ठाउँमा। अब आयो यो फर्म्याट हेर्नुहोस्। सबभन्दा पहिला तपाईँको हेर्नु पऱ्यो क्वेसनमा के भनेको छ 18 को बीमा, on reconciliation of financial and cost accounting following information were disclose. यो इन्फर्मेसनहरू प्राप्त गर्यो रे फाइनेन्सियल र कस्ट एकाउन्टिङ हेर्दाखेरि। के छ हेर्नुहोस् फर्स्टमा, profit shown by financial account 1,25,000। अब यो चिज पहिला लेख्नुहोस् यहाँ, profit as per financial account भनेर लेख्ने सबभन्दा पहिला। अनि यो एमाउन्ट यहाँ लेख्ने होइन है, राइट साइडको एमाउन्ट कोलममा लेख्ने। कति? 1,25,000 भनेको छ, 1,25,000 एमाउन्ट यसरी लेख्नुहोस्। अब तपाईँले कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाइरहनु भएको छ भने यो फर्म्याट त भइहाल्यो, पार्टिकुलर्स एमाउन्ट माथि यो फर्म्याटको माथि हेडिङ छ नि कस्ट रिकन्सिलिएसन, लेख्न बिर्सिनु हुँदैन है। वर्कसिट बनाइरहनु भएको छ, वर्कसिट लेख्न नबिर्सिनुहोस् होइन। कस्ट सिट बनाइरहनु भएको छ, कस्ट सिट भनेर लेख्न नबिर्सिनुहोस्। हो, जे चिज बनाउनु भएको छ नि फर्म्याट, त्यसको माथि रिक्वायर्डको कुरा लेख्न नबिर्सिने। ल भाइ हेर्नुहोस्, profit as per financial account भन्ने बित्तिकै हाम्रो हिसाब कहाँबाट सुरु भयो? फाइनेन्सियल एकाउन्टबाट। अब यही फाइनेन्सियल एकाउन्टलाई फोकस गर्ने, फाइनेन्सियल एकाउन्टमा प्रफिट घट्यो भने एड गर्ने, उल्टो काम गर्ने क्या। फाइनेन्सियल एकाउन्टमा प्रफिट घट्यो भने, नाफा घट्यो भने एड गर्ने, नाफा बढ्यो भने, नाफा प्रफिट इन्क्रिज भयो भने लेस गर्ने। अब अघि नै भने प्रफिट केले बढाउँछ? इन्कमले। केले घटाउँछ? एक्सपेन्सेसले। मेनै त्यही हेर्नुहोस्। त्यस्तो हेर्नुभयो भने तपाईँले जस्तो खालको जसरी क्वेसन दिए पनि तपाईँले बुझ्न सक्नुहुन्छ। अब हेर्नुहोस् यहाँ के छ हेर्नुहोस् त, tax paid was not recorded in cost account भनेको छ। यो 1 नम्बरको त लेखिहाल्यो होइन। 2 नम्बर के भनेको छ? ट्याक्स पेड भनेको हाम्रो खर्च। अघि नै मैले भनेको थिएँ ट्याक्स पेड भनेको हाम्रो के हो? ट्याक्स पेड भनेको के हो रे? खर्च। ट्याक्स पेड या इन्कम ट्याक्स पेड भनेको के हो? खर्च। खर्च was not recorded in cost account भनेको कस्ट एकाउन्टमा त ट्याक्स पेड रेकर्ड हुँदैन भनेपछि कहाँ रेकर्ड हुन्छ यो? कहाँ रेकर्ड भयो भनेर बुझ्नु पऱ्यो? फाइनेन्सियल एकाउन्टमा। फाइनेन्सियल एकाउन्टमा ट्याक्स पेड यानि कि खर्च रेकर्ड भयो रे।
फाइनेन्सियल एकाउन्टमा। भनेपछि खर्चले फाइनेन्सियल एकाउन्टको प्रफिट बढाउँछ कि घटाउँछ? प्रफिट खर्चले घटाउँछ। खर्चले प्रफिट घटाउँछ कि घटाउँदैन? घटाउँछ। घटाउँछ भने के गर्नु पर्यो? एड। कसलाई एड गर्ने? यो सेकेन्ड नम्बरको ट्याक्स पेडलाई एड गर्ने। ल गर्नुहोस्, यहाँ एड भनेर लेखौँ, ठिक छ है। Was not recorded in cost account भनेको यो ट्याक्स पेड त कस्ट एकाउन्टमा रेकर्डै हुँदैन नि, अघि नै भर्खर यहाँ देखाएको हो कि होइन? यो कहाँ मात्र रेकर्ड हुने आइटम हो? ट्याक्स पेड फाइनेन्सियल एकाउन्टमा मात्र रेकर्ड हुने, इन्क्लुड हुने। त्यही भएर यो खर्च ट्याक्स पेड फाइनेन्सियलमा मात्र रेकर्ड गर्यो, खर्च रेकर्ड गर्यो भने फाइनेन्सियलमा प्रफिट घट्छ, प्रफिट घटेकोलाई एड। त्यही भएर यहाँ लेख्ने एड अनि नम्बर 1, यसरी नम्बर 1 पनि लेखौँ। अब लेख्नुहोस्, त्यही क्वेसन सार्ने त हो नि। Tax paid was not recorded in cost account भनेर लेखिदिनुहोस्, not recorded in cost account. ल कति not recorded in cost account भन्दाखेरि ट्याक्स पेड 5000। ल 5000 यहाँ लेखिदिने, एड गर्ने आइटम लेफ्टमा पहिला लेख्नुहोस्। ल अब यो पछाडि अर्को छ हेर्नुहोस् क्वेसनमा, सेलिङ ओभरहेड। हेर्नुहोस् है, सेलिङ ओभरहेड के हो? सेलिङ ओभरहेड भने, ओभरहेड भने खर्च, अघि भर्खर भनेको थिएँ है। ओभरहेड भने बढी लेख्नु होइन नि, फेरि ओभरहेड भनेको यहीँ छ, खर्च है, एक्सपेन्सेस, ओभरहेड भने खर्च, ठिक छ। सेलिङ ओभरहेड यानि कि खर्च, ओभर रेकर्डेड भनेको छ, over recovered, over recovered over recorded एउटै हो। ओभर भने धेरै, रेकर्ड गरेर फाइनेन्सियल एकाउन्टमा। सेलिङ ओभरहेड भने खर्च, खर्च बढी रेकर्ड गरेर के, रिकभर्ड भनेको बढी रेकर्ड गरेर कहाँ? फाइनेन्सियल एकाउन्टमा। अब फाइनेन्सियल एकाउन्टमा खर्च बढी रेकर्ड गर्यो भने, खर्च बढी रेकर्ड गर्यो भने प्रफिट घट्छ कि बढ्छ? खर्च बढी रेकर्ड गर्यो भने नाफा घट्छ। नाफा घट्छ भने एड गर्नु कि लेस गर्नु भने? एड। कुन एकाउन्टबाट सुरु छ क्वेसन? फाइनेन्सियल एकाउन्टबाट सुरु छ। फाइनेन्सियल एकाउन्टमै खर्च बढी रेकर्ड गरेपछि त फाइनेन्सियल एकाउन्टमा नाफा घट्ने भयो, प्रफिट डिक्रिज हुने भयो। त्यही भएर त्यसलाई के गर्नु पर्यो? प्लस। ल गरौँ एड। दोस्रो यहाँ लेखेँ मैले सेकेन्ड भनेर यतापट्टि। अब लेख्ने selling overhead over recovered, over recovered, over recorded एउटै हो है, recovered in financial account, in financial account भनेर लेख्ने। ल अब कति एमाउन्ट भन्यो भने यसको एमाउन्ट छ, सेलिङ ओभरहेडको एमाउन्ट छ 1000 रुपियाँ। यो दुईवटा लाइन युज गरेँ, लास्ट लाइनको सिधा लेख्नु होला बेटरको लागि। हुन त माथि लेख्दा केही फरक पर्दैन, त्यही पनि ओके। ल यसरी लेख्नुहोस्। त्यसपछि अर्को के छ हेर्नुहोस् त, अब एउटा मात्र छ लास्ट ट्रान्जेक्सन हेर्नुहोस् त, फोर्थ नम्बरमा interest on investment was shown on financial account rupees 10,000। Interest on investment भनेको के हो भन्यो भने मैले अघि नै भनेको थिएँ तपाईँलाई, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको हाम्रो इन्कम, आम्दानी है, इन्कम। अब यो इन्कम रेकर्ड गर्यो रे फाइनेन्सियल एकाउन्टमा, फाइनेन्सियल एकाउन्टबाटै हिसाब सुरु। फाइनेन्सियल एकाउन्टमा यो आम्दानी इन्कम रेकर्ड गर्यो भने इन्कमले प्रफिटलाई के गर्छ? बढाउँछ नि त। कहाँ बढायो? फाइनेन्सियल एकाउन्टमा। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको इन्कम, इन्कम रेकर्ड गरेर फाइनेन्सियल एकाउन्टमा भनेपछि इन्कमले फाइनेन्सियल एकाउन्टमा प्रफिट बढाउने भयो। प्रफिट बढायो भने के गर्नु भने घटाउनु, लेस गर्नु भने प्रफिट इन्क्रिज भयो, त्यही भएर लेस, लेस भनेको के हो? यसलाई माइनस गर्ने। ल अब लेख्ने यहाँ लेस भनेर आइटम, ठिक छ। अब अरू ट्रान्जेक्सन छ त? छैन नि, यही चारवटा त हो। त्यही भएर लेस गर्ने आइटम एउटा मात्र रहेछ। अब यो एड गर्ने आइटम दुईटालाई जोडेर यतापट्टि ट्रान्सफर गरौँ, 5 र 1 6000। अब यो 6000 माथिसँग जोड्नुहोस्, यो र यो जोड्ने हो, यहाँ एड भनेपछि त जोड्नु पर्यो। 1 लाख कति हुने भयो? 25 र 6 जोड्दा कति हुन्छ? 31, 1,31,000। अब एउटा कुरा याद गर्नुहोस्, मैले अगाडिको भिडियोमा पनि राखेको छु, हेर्न सक्नुहुन्छ यही च्याप्टरसँग रिलेटेड। यहाँ के गरी प्रफिट एज पर नदिएर लस एज पर या net loss as per financial account भनेर दियो भने तपाईँ यहाँ एमाउन्ट ब्राकेटमा लेख्नुहोस्, अरू गर्ने स्टाइल सबै सेम, ब्राकेट भने माइनस, बुझ्नुभयो? अब यो 1,31,000 यो भयो, यो दुईवटा जोडेर अब यसको ठ्याक्कै मुनिपट्टि लेखौँ लेस भनेर। कतिवटा ट्रान्जेक्सन छ लेसको आइटम? एउटा मात्र छ। ल यहाँ 1 भनेर लेखेँ। अब त्यो लास्टको ट्रान्जेक्सन सारौँ, Interest on investment Was shown on financial account भनेर लेख्ने, या ओन्ली लेख्नु मन लागेको छ भने ओन्ली लेखे नि भयो, किनभने यो कस्ट एकाउन्टमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हुँदैन, इन्ट्रेस्ट भन्ने चिज कस्ट एकाउन्टमा हुँदै हुँदैन। ल अब लेखौँ एमाउन्ट, कति छ एमाउन्ट भन्यो भने 10,000, एउटा मात्र छ 10,000, यही 10,000 हो नि त। ल अब 10,000 लेख्ने, एउटा मात्र छ, सिधै तपाईँले यहाँ 10,000 लेख्नुभयो नि हुन्छ, नभए यहाँ लेखेर यता ट्रान्सफर गरे नि हुन्छ, एउटा मात्र छ, बुझ्नुभयो नि। एउटा मात्र भएको बेलामा सिधै यहाँ लेख्दा हुन्छ, नभए यहाँ लेखेर यता लाइन तानेर यहाँ लेख्नु पनि हुन्छ। यो लेस गर्ने हो, लेस गर्ने भएर यहाँ युज गर्नुहोस् ब्राकेट, सजिलो हुन्छ। अब 1,31,000मा यो 10,000 भने माइनस हो, ब्राकेट भनेको यसलाई माइनस गर्नुहोस्, कति हुन्छ 1,21,000 है। 31बाट यो 10 घटाउँदा कति 1,21,000। के गरी यो र यो घटाउँदा यहाँ माइनसमा आन्सर आयो भने ब्राकेट युज गर्ने, अनि यहाँ नेट लस लेख्ने, किनभने प्रफिटबाट सुरु छ, आन्सर माइनसमा आयो भने लस, लसबाट सुरु गर्दा आन्सर पोजिटिभमा प्लसमा आयो भने प्रफिट हुन्छ है। प्रफिटको लागि लस उल्टो, लसको लागि प्रफिट उल्टो। ल अब यहाँनिर 1,21,000मा डबल लाइन क्लोज गर्ने, यसको सिधा यहाँ लेख्ने प्रफिट या नेट प्रफिट लेख्ने भयो। एज पर हिसाब कहाँबाट सुरु, फाइनेन्सियलबाट सुरु भनेपछि इन केमा हुनुपर्छ, कस्ट एकाउन्टमा इन हुनुपर्छ, कस्ट एकाउन्ट भनेर लेख्ने, ठिक छ। अब यो पछाडि तपाईँले के गर्नु पर्यो, यहाँनिर लास्टमा फर्म्याटलाई क्लोज गर्ने लाइन तान्ने, ठ्याक्कै डबल लाइन यो दुईवटा छ नि, दुईवटा लाइन गरेको मुनिपट्टि तान्ने है। राम्रोसँग प्रेजेन्ट गर्नुहोस् बोर्ड एक्जाममा, हिसाब गर्दाखेरि कहाँ लाइन तान्ने एकदम ख्याल गर्नुहोस् है, जे पाइ त्यही रफली केही पनि काम नगर्नुहोस्, फुल मार्क्स पाउनु छ भने, ओके। ल अब यो पछाडि तपाईँको अर्को रहेको छ सेट M2। ल M2 वाला सेटको क्वेसन म तपाईँलाई यहाँ देखाएँ, बी नम्बर 18B नै हो यो है। मैले यहाँ 18B लेखेँ, फर्म्याट बनाएको छु, माथि कस्ट रिकन्सिलिएसन लेखेको छु, हेर्नुहोस्। ल अब हेरौँ पहिला क्वेसन। क्वेसन जहिले पनि हामीलाई के चाहिन्छ भन्दाखेरि कि नेट प्रफिट चाहियो कि नेट लस चाहियो, फाइनेन्सियल हो कि कस्ट एकाउन्ट हो त्यो चाहियो। अब हेर्नुहोस् क्वेसनमा सबभन्दा पहिला यहाँ दिएको छ, हेर्नुहोस् त यो क्वेसन गर्नलाई हामी on comparison of cost account and financial account the following facts were disclosed. अब यहाँ हेर्नुहोस् ट्याक्स पेड दिएको छ, ट्याक्स पेड भने हाम्रो खर्च हो, क्लोजिङ स्टक भनेको इन्कम, अनि इन्ट्रेस्ट सिआर भनेको इन्ट्रेस्ट क्रेडिट ब्यालेन्स भनेको, इन्ट्रेस्ट क्रेडिट ब्यालेन्स भनेको इन्ट्रेस्ट इन्कमवाला। मैले के भनेको थिएँ, क्रेडिट ब्यालेन्स क्रेडिट साइड भन्ने बित्तिकै त्यो के हुन्छ, डेबिटेड क्रेडिटेड, डेबिटेड एक्सपेन्सेस हुन्छ, क्रेडिटेड इन्कम हुन्छ। यो क्रेडिटेड हो के, क्रेडिट ब्यालेन्स हो, क्रेडिट ब्यालेन्स भनेको इन्कमवाला। अब अर्को छ नेट प्रफिट। अब नेट प्रफिटबाट त सुरु गर्नु पर्यो, क्वेसनमा जहाँ दिए पनि हामीले नेट प्रफिट सुरुमा लेख्नुपर्छ। अब लेख्ने नेट प्रफिट सुरुमै लेख्नुपर्छ, नेट लस छ भने नेट लस लेख्ने। अब एज पर लेखौँ, नेट प्रफिट एज पर या एज सोन बाई लेखे नि भयो। अब के छ भन्यो भने यहाँ हेर्नुहोस् त, नेट प्रफिट कुनमा दिएको छ, कस्ट एकाउन्टमा, फाइनेन्सियलमा जाँदा त छैन नि, फाइनेन्सियलको चाहिँ हामीले लास्टमा आन्सर निकाल्नु पर्यो। भनेपछि हामीलाई नेट प्रफिट कसको, कुन एकाउन्टको दिएको, कस्ट एकाउन्टको दिएको, हेर्नुहोस् 35,000 लेख्ने। ल net profit as per cost account 35,000 लेख्ने, कता राइट साइडको एमाउन्ट कोलममा 35,000 भनेर लेख्ने, ठिक छ। अब यो पछाडि यहाँनिर एड भनेर लेख्ने, अब कतिवटा एड कतिवटा लेस छ थाहा छैन, पहिला एड भनेर लेखौँ। अब क्वेसन हेर्ने। अब अघि नै भनेको थिएँ मैले, हामीले net profit as per cost एकाउन्टबाट सुरु छ भने कस्ट एकाउन्टलाई फोकस गर्ने। अघि फाइनेन्सियलबाट सुरु थियो, फाइनेन्सियललाई फोकस गऱ्यौँ यहाँ माथि M1 सेटमा। अब यहाँ चाहिँ तपाईँको हिसाब net profit as per cost एकाउन्टबाट सुरु छ, कस्ट एकाउन्टलाई फोकस गर्ने। कस्ट एकाउन्टमा प्रफिट घट्यो भने एड, अब कस्ट एकाउन्टमा प्रफिट बढ्यो भने लेस। यहाँ के गरी नेट लस भइदियो भए यहाँ के गर्नु पर्थ्यो, 35,000लाई ब्राकेटमा। ल अब क्वेसन हेरौँ, ट्याक्स पेड, ट्याक्स पेड भनेको के हो, खर्च, एक्सपेन्सेस। अब यो एक्सपेन्सेस कस्ट एकाउन्टमा त रेकर्ड भएको छैन, ट्याक्स पेड जहिले पनि फाइनेन्सियल एकाउन्टमा रेकर्ड हुन्छ। फाइनेन्सियल एकाउन्टमा अब तर हाम्रो क्वेसन कहाँबाट सुरु छ, नेट प्रफिट कस्ट एकाउन्ट, हामीले कस्ट एकाउन्टलाई फोकस गर्नु पर्यो, ठिक छ। अब हेर्नुहोस् त यहाँ के छ, फाइनेन्सियल एकाउन्टमा 5,000 छ अरे यो ट्याक्स पेड, ट्याक्स पेड भनेको के हो हाम्रो खर्च है, याद गर्ने है यो च्याप्टरमा ट्याक्स पेड, ट्याक्स पेड त खर्चै हो, एक्सपेन्सेस। क्लोजिङ स्टक हाम्रो इन्कम हो, इन्कम मान्ने। यो इन्ट्रेस्ट सिआर भनेको यहाँ डिआर भने अब एक्सपेन्सेस हुन्थ्यो, सिआर भनेपछि यो के हो, इन्कमै हो भनेर बुझ्नुहोस्। नेट प्रफिट त अघि लेखिसक्यो, यही तिनवटा त हो बुझ्नुपर्ने चिज। ल हेरौँ, ट्याक्स पेड यानि कि खर्च कहाँ रेकर्ड गरेछ? फाइनेन्सियलमा, कस्ट एकाउन्टमा छैन। फाइनेन्सियलमा खर्च रेकर्ड गर्यो, ट्याक्स पेड खर्च रेकर्ड गरेपछि फाइनेन्सियल एकाउन्टको चाहिँ प्रफिट खर्चको कारणले घट्छ। फाइनेन्सियल एकाउन्टमा पो प्रफिट घट्यो त, तर हिसाब कहाँबाट सुरु छ यो क्वेसनमा? कस्ट एकाउन्टबाट सुरु छ नि त। अब फाइनेन्सियल एकाउन्टमा प्रफिट घट्छ भने कस्ट एकाउन्टमा प्रफिट बढिरहेको हुन्छ कि। अब कस्ट एकाउन्टमा प्रफिट बढ्छ भने बढेकोलाई हामीले के गर्ने? लेस। प्रफिट बढ्यो भने के गर्नु पर्यो? लेस गर्नु पर्यो, घटाउनु पर्यो, त्यही भएर माइनस। फाइनेन्सियल एकाउन्टमा पो प्रफिट घटेको त, तर हाम्रो हिसाब कस्ट एकाउन्टबाट सुरु नि त, कस्ट एकाउन्टलाई हेर्नु पऱ्यो नि त। यो दुईवटा बिच उल्टो हुन्छ कि रिलेसन। फाइनेन्सियलमा घट्यो भने कस्टमा बढ्छ, फाइनेन्सियलमा बढ्यो भने कस्टमा घटिरहेको हुन्छ कि। त्यो कुरा बुझ्नुहोस्, उल्टो हुन्छ यो दुईवटा बिच। अब यहाँ फाइनेन्सियल एकाउन्टमा खर्चको कारणले प्रफिट घट्यो भने चाहिँ कस्ट एकाउन्टमा प्रफिट बढ्यो। प्रफिट बढ्यो भने हामीले के गर्नु पऱ्यो? माइनस, किनभने हाम्रो हिसाब कस्टबाट सुरु। अर्को छ माइनसको आइटम एकछिनमा लेख्ने लास्टमा। क्लोजिङ स्टक, क्लोजिङ स्टक भने इन्कम। इन्कम हेर्नुहोस्, क्लोजिङ स्टक 20,000 ल्याएको छ कस्ट एकाउन्टमा, फाइनेन्सियल एकाउन्टमा ल्याएको छ 30,000। यहाँ 20,000 ल्याएको छ, यहाँ 30,000 ल्याएको छ। बढी कहाँ ल्याएको छ? फाइनेन्सियलमा है। अब फाइनेन्सियल एकाउन्टमा 30 माइनस 20 10,000ले बढी लेखाएको छ नि त। अब फाइनेन्सियल एकाउन्टमा बढी लेख्यो भन्नुको अर्थ इन्कम बढी लेख्यो। फाइनेन्सियल एकाउन्टमा इन्कम बढी लेख्यो भने प्रफिट के हुन्छ? इन्कमले प्रफिटलाई बढाउँछ। कहाँ बढ्ने भयो? फाइनेन्सियल एकाउन्टमा प्रफिट बढ्ने भयो। अब फाइनेन्सियल एकाउन्टमा पो बढ्यो त, तर कस्ट एकाउन्टमा प्रफिट के भइरहेको हुन्छ? घटिरहेको हुन्छ, किनभने इन्कम थोरै रेकर्ड गरिरहेको छ योभन्दा। कहाँ इन्कम थोरै रेकर्ड गरिरहेको छ? कस्ट एकाउन्टमा। कस्ट एकाउन्टमा इन्कम थोरै रेकर्ड गर्यो भने प्रफिट घट्छ, किनभने फाइनेन्सियल एकाउन्टमा बढी इन्कम रेकर्ड गरेको छ। फाइनेन्सियल एकाउन्टको इन्कम बढी रेकर्ड गरेको कारणले फाइनेन्सियल एकाउन्टको इन्कमको कारणले प्रफिट बढ्यो। यहाँ बढ्यो भनेपछि कस्ट एकाउन्टमा प्रफिट घट्छ। घटेकोलाई के गर्ने? प्रफिट घट्यो भने एड। कुनमा? कस्ट एकाउन्टबाट हिसाब सुरु गर्दा प्रफिट घट्यो यहाँ, त्यही भएर एड। कतिले एड गर्ने? 30 माइनस 20 10,000ले। अब लेखौँ क्लोजिङ स्टक 1 नम्बर भनेर लेख्ने है यहाँ। क्लोजिङ स्टक अब मिलाएर लेख्ने, क्लोजिङ स्टक मात्र भनेर त्यत्तिकै छोड्ने होइन है सबैजना। यहाँ क्लोजिङ स्टक ल्याएको छ, क्लोजिङ स्टक मात्र लेख्छु नभन्नु होला। अब हेर्नुहोस् त, हाम्रो हिसाब कस्ट एकाउन्टबाट सुरु हो किन? कस्ट एकाउन्ट अनि यहाँ फाइनेन्सियल एकाउन्ट, यहाँ कम छ कि यता कम? यता कम छ। अब तपाईँले लेख्ने closing stock under charge in cost account, closing stock under charge yeah under recovered लेखे नि भयो, under charge in cost account भनेर लेख्ने। ठिक छ, बुझ्नुभयो? अब कति छ भन्यो भने यो लेख्नु पर्यो 30 माइनस 20 कति? यहाँ तपाईँलाई देखाउनु छ भने यसरी देखाउँदा नि हुन्छ। 30,000 माइनस 20,000 हाम्रो कति फरक छ यहाँ? अन्डर चार्ज कतिले भएको? 10,000ले। यो एड गर्ने आइटम एउटा। ठिक छ, बुझ्नुभयो? ल अब यो पछाडि अर्को एउटा लास्ट छ, हेर्नुहोस्, लास्ट इन्ट्रेस्ट। इन्ट्रेस्ट छ यहाँ क्रेडिट, क्रेडिटमा छ। अघि नै मैले भने इन्ट्रेस्ट क्रेडिट भने इन्कम, यो इन्कम यहाँ इन्ट्रेस्ट कहिले पनि कस्ट एकाउन्टमा रेकर्ड हुँदैन इन्ट्रेस्ट भन्ने चिज। तर यो इन्ट्रेस्ट क्रेडिट कहाँ रेकर्ड भएर छ? फाइनेन्सियल एकाउन्टमा। क्रेडिट भनेको इन्कम, मैले भने इन्कम रेकर्ड गरेछ फाइनेन्सियल एकाउन्टमा मात्र, यहाँ रेकर्ड भएको छैन। इन्कमले फाइनेन्सियल एकाउन्टको प्रफिट बढाउँछ कि घटाउँछ? इन्कमले फाइनेन्सियल एकाउन्टको प्रफिट बढाउँछ। फाइनेन्सियलको पो बढायो त, तर कस्ट एकाउन्टको प्रफिट के हुने भयो? घटाउने भयो नि त। यहाँ फाइनेन्सियलमा बढ्छ, फाइनेन्सियलमा बढ्नु भन्नुको अर्थ कस्ट एकाउन्टमा प्रफिट घट्नु। हिसाब कस्टबाट सुरु, प्रफिट घट्यो, घटेकोलाई के गर्नु भनेको? एड, किनभने हाम्रो हिसाब फाइनेन्सियलबाट सुरु होइन नि त, कस्टबाट सुरु। त्यही भएर ल गर्नुहोस्, एड भनेर लेख्ने। यहाँ सेकेन्ड नम्बर के लेख्ने? इन्ट्रेस्ट, त्यो सिआर लेखिरहन जरुरत छैन, ब्राकेटमा सिधै लेख्नुहोस् इन्ट्रेस्ट, नभए यसलाई मिलाएर लेख्नुहोस् यसरी, इन्ट्रेस्ट सिआर भन्दा पनि इन्ट्रेस्ट क्रेडिटेड, सिआर भने क्रेडिट गर्नु हो क्या, यानि कि credit balance, interest credited in financial account भनेर यसरी लेखिदिनुहोस्। ल नभए interest credited in financial account only भनेर लेखिदिनुहोस्। यसले हिसाब बिगारेको हो, किनभने इन्ट्रेस्टको कुरा कस्टमा रेकर्ड हुँदैन। यही फाइनेन्सियल एकाउन्टको जुन 2000 छ नि, फाइनेन्सियल एकाउन्टको कारणले कस्टमा प्रफिट के भयो? घट्यो होइन। त्यही भएर यही 2000 तपाईँले यहाँ लेख्ने, 2000 रुपियाँ।
बुझ्नुभयो कि भएन? अब यो पछाडि के गर्ने भन्यो भने यो पछाडि तपाईँको एड गर्ने आइटम सिद्धियो। हेर्नुहोस्, एड गर्ने आइटम सिद्धियो, यो नेट प्रफिट सुरुमा लेखिसक्यौँ। अब ट्याक्स पेड एउटा मात्र लेस गर्ने आइटम छ, त्यही भएर यो दुईवटा पहिला जोड्ने। ल जोडौँ है त यो दुईवटा। ल 10 र 2 जोड्दा कति भयो? 12,000। यो एड गर्ने आइटम त जोड्नु परिहाल्यो, 12,000 भयो, ठिक छ हैन? 10 2 12 भयो। अब यसलाई जोडौँ माथिसँग, 3 1 4 5 2 7, 47,000 भयो, ठिक छ। अब मुनि लेख्नुहोस् लेस गर्ने आइटम, लेस एउटा मात्र छ, त्यो पनि उयो ट्याक्स पेड। अब लेख्ने ट्याक्स पेड कहाँ मात्र रेकर्ड भएको छ? कस्ट मात्र रेकर्ड हुँदैन ट्याक्स कुरा। Tax paid recorded in financial account only भनेर लेख्ने, आफैले मिलाएर सेन्टेन्स। ट्याक्स पेड मात्र नलेख्ने एक्जाममा गर्दा, tax paid recorded only in financial account भनेर तपाईँले लेख्ने, ठिक छ। Tax paid recorded in financial account only लेखे नि हुन्छ। ल ट्याक्स पेड त यहाँ मात्र रेकर्ड गरेको छ, हेर्नुहोस् फाइनेन्सियलमा मात्र 5,000, यो एउटा मात्र छ नि त लेस गर्ने आइटम, त्यही भएर यहाँ लेफ्टमा लेखिरहन जरुरत छैन, सिधै लेख्ने। दुईवटा लाइन युज गरिरहेको छ, लास्ट लाइनको सिधा लेख्ने, यहाँनिर एमाउन्ट कति हजार? 5,000। लेस गर्ने आइटम भएर ब्राकेट युज गर्नुहोस् प्लिज, ठिक छ। एउटा मात्र आइटम भएर सिधै यहाँ लेख्या, दुईवटा आइटम भइदिए अब यहाँ लेख्नु पर्थ्यो, यहाँ लेखेर यता ट्रान्सफर गरे नि हुन्छ। ल अब यो पछाडि यहाँनिर लाइन तान्नुहोस्, यो एउटा त हो। 47 माइनस 5 कति भयो भन्दाखेरि 42,000। 47बाट 5,000 घटाउँदा 42,000 आयो। यसलाई डबल लाइन क्लोज गरौँ। अब यो 42,000 पोजिटिभमा आयो, माथि नेट प्रफिटबाटै सुरु छ। अब यहाँ लेख्नुहोस् नेट प्रफिट, यो 42,000को ठ्याक्कै सिधा हुनुपर्छ है, याद गर्नुहोस्, 42,000को ठ्याक्कै सिधा हुनुपर्छ। नेट प्रफिट एज पर, माथि हिसाब कहाँबाट सुरु? कस्ट एकाउन्टबाट, भनेपछि अन्त्य केमा हुनु पर्यो? फाइनेन्सियल एकाउन्टमा अन्त्य हुनु पर्यो, बुझ्नुभयो नि? Net profit as per financial account भनेर लेख्ने, यहाँ फर्मेट क्लोज गर्ने। यो के गरी आन्सर नेगेटिभमा अब ब्राकेट युज गर्नु पर्थ्यो, यहाँ लेख्नु पर्थ्यो net loss as per financial account. ल यो भयो तपाईँको दुइटै सेटको solution, cost reconciliation statement chapter अन्तर्गतको। यो भिडियो कस्तो लाग्यो होला? प्लिज लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोस् र च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोस्, जसले गर्दाखेरि नयाँ भिडियोको नोटिफिकेसन तपाईँहरूले पाउनुहुन्छ। आजको लागि यति नै। बाई बाई एभ्रीवान, प्र्याक्टिस गर्नुहोस् धेरै। Thank you.